अब बुद्ध धर्मको विस्तार हुने क्रममा चाहिँ पश्चिम भारतपट्टि, अहिलेको काश्मीरपट्टि, अहिलेको पाकिस्तानमा पर्ने यो गान्धार क्षेत्रपट्टि चाहिँ बुद्ध धर्म धेरै पहिला पुगिसकेको थियो र त्यही ठाउँबाट ईसापूर्व पहिलो शताब्दीभित्रै त्यो पामिरको गाँठो हुँदै बुद्ध धर्म चाहिँ माथि पुगेर यो पुरै तिब्बतको पठारभन्दा माथिल्लो भेगबाट चाहिँ यो मगाओ केव्सहरू भएको एरियातिरबाट चाहिँ यो मेनल्यान्ड चाइनामा 127 बिसीमै बुद्ध धर्म पुगिसकेको रेकर्ड छ। फ्युजन चाहिँ दुई संस्कृतिको फ्युजन चाहिँ हो, किनभने यता दक्षिण पश्चिमपट्टिबाट धर्म संस्कृति गयो, उताबाट ज्योतिष संस्कृति आयो। त्यो हुनाले अहिले तिब्बती ज्योतिष हेर्नुभयो, जसलाई मञ्जुश्री तत्त्व ज्योतिष भन्छन्, त्यसमा हेर्नुभयो भने चाहिँ चाइनिज इलिमेन्ट हाबी छन् त्यहाँ। त्यसको मतलब चिनपट्टिको प्रभाव चाहिँ ज्योतिषतिर पऱ्यो बढी, किनभने चाइनिजहरू क्यालकुलेसनमा रुचि भएका, पहिलेदेखि नै यो भाग्य बादमा विश्वास गर्ने जाति भएको नाताले उनीहरूले त्यो आफ्नो भाग्य कस्तो छ त्यो हेर्नको लागि विभिन्न जनावरमा आधारित सङ्केतहरू उनीहरूले चाहिँ प्रयोग गर्ने त्यस्तो खालको भएको नाताले त्यो चिनियाहरूको संस्कृतिलाई चाहिँ यो ज्योतिष सम्बन्धीको संस्कृति चाहिँ टिबेटनले ग्रहण गरे। रामो भनेको चाहिँ यो बाख्रा भयो होइन, रा माने यो बोका अर्थात् चाहिँ यो, अनि मो भने चाहिँ यो के भन्छ स्त्रीलिङ्गी शब्द भयो, रामो भनेको बाख्री भयो। अनि त्यो बाख्रीलाई माटो बोकाएर त्यहाँ एउटा ताल थियो, त्यसलाई पुरेर बनाइएको हुनाले चाहिँ त्यो चाहिँ एउटा के भन्छ त्यो रामोचे भन्ने नाम दिइयो। अनि त्यहाँनिर चाहिँ त्यो बुद्धको मूर्ति राखेर अनि मन्दिर बनाइयो। अब राजा सङसङगम्पोले चाहिँ त्यो ब्रेक गर्नुभयो, तर अब राजा कि जुन तिब्बती पटरानी जो हुनुहुन्थ्यो उहाँले त्यो ब्रेक गर्न सक्नु भएन। अनि अब उहाँका केही मन्त्रीहरू बुद्धमार्गी भए, तर सबै मन्त्री बुद्धमार्गी भएनन्। अनि त्यसले गर्दाखेरि समस्या कहाँनिर छ भन्दाखेरि अनि जनतामा बुद्ध धर्म पुर्याउनु पाउनुभन्दा पहिल्यै राजा सङसङगम्पोको मृत्यु भइहाल्यो। अनि त्यो पछि के भयो, अब राजा गद्दीमा त जुन बसेको बाल राजा छन्, अब उनीहरू त के भयो भन्दाखेरि त्यो बाउको ट्रेनिङ नपाएको बाजेहरूको कन्टिन्युएसनै उनले गरे। त्यसपछि उनका छोराको पालामा पनि त्यस्तै भयो, उनको नातिको पालामा पनि त्यस्तै भयो। अनि पनातिको पालामा गइसकेपछि मात्रै बल्ल अर्को शक्तिशाली राजा यो ठिचुङ देछेन आइसकेपछि चाहिँ के भयो।
नमस्कार, म ध्रुव पौडेल। आज पनि हामीसँग हुनुहुन्छ लोचवा पुण्यप्रसाद पराजुली। हामीले अघिल्लो अङ्कको कार्यक्रममा बौद्ध धर्ममा रहेका विभिन्न यानहरूको विषयमा कुराकानी गरेका थियौँ। विशेष गरेर यानहरूको सांस्कृतिक भिन्नताका विषयमा कुराकानी गरेर हाम्रो कार्यक्रम अन्त्य गरेका थियौँ र आज हाम्रो विषय चाहिँ विशेष गरेर तिब्बती बौद्ध धर्ममा आधारित त्यसमा केन्द्रित रहनेछ। तर सुरुमा हाम्रो अघिल्लै कार्यक्रमको निरन्तरताको लागि मैले थेरावाद र महायानमा हामीले अघिल्लो अङ्कमा सांस्कृतिक भिन्नता के थियो भनेर कुराकानी गरेका थियौँ भने आज तात्विक भिन्नता के फरक छ हामी त्यसबाट कार्यक्रम सुरु गर्छौँ। गुरु, हामीले अघिल्लो अङ्कमा यानहरूको विषयमा, बौद्ध धर्मका विभिन्न यानहरूको विषयमा कुराकानी गरेका थियौँ र पनि हाम्रो त्यो कुराकानीमा थेरावाद र महायानमा सांस्कृतिक भिन्नता हामीले कुरा गरे पनि तात्विक भिन्नता चाहिँ गरेका थिएनौँ। आज यसलाई चाहिँ अलिकति प्रष्ट पारिदिनुहोस् न दर्शकलाई।
हुन्छ ध्रुवजी, तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब हामीले जुन अघिल्लो श्रृङ्खलामा चाहिँ हामीले यो थेरावादका टाइपको बुद्ध धर्म हुन्छ, महायान टाइपको बुद्ध धर्म हुन्छ, त्यस्तै वज्रयान खालको बुद्ध धर्म हुन्छ भन्ने कुराहरू र उनीहरूका चाहिँ केही सांस्कृतिक कुरामा गऱ्यौँ। तर नामकै आधारमा हेऱ्यो भने किन हिन शब्द प्रयोग गरियो, किन महाशब्द प्रयोग गरियो, किन वज्र शब्द प्रयोग गरियो भन्ने कुरालाई चाहिँ आज अलिकति स्पष्ट पारौँ। र भगवान् बुद्धका चेलाहरू दुई उद्देश्यले बुद्धसँग आउँथे। एउटा चाहिँ यो संसारमा दुःख छ, यो दुःखको कारण मेरै मनको तृष्णा हो र यो तृष्णालाई निरोध गर्न सकिन्छ र निरोध गर्नको लागि एउटा आर्य अष्टाङ्गिक मार्ग छ र त्यो आर्य अष्टाङ्गिक मार्गको प्रयोग गरेर म चाहिँ चाँडै नै म यो निर्वाण प्राप्त गर्छु अर्थात् अरहत बन्छु भन्ने लक्ष्य लिएका बुद्धका चेलाहरू हिँड्ने यानलाई चाहिँ अब श्रावक यान अर्थात् हिनेयान अर्थात् त्यसको भित्र भएका 18वटा निकाय मध्येको चाहिँ यो स्थविरवाद। उनीहरूको लक्ष्य के हुन्छ त भन्दाखेरि यो संसारमा दुःख छ, त्यो दुःखको कारण मेरै मन हो र त्यो दुःखको निवारण मैले गर्न सक्छु र त्यो निवारण गर्ने मार्ग छ, त्यो मैले अवलम्बन गरिहाल्छु भनेर सकेसम्म भिक्षु बन्ने, एकान्तमा जाने, समथ विपश्यना ध्यान गर्ने र त्यो तुरुन्तै यो उसमा अरहत हुनेतर्फ प्रयास गरिहाल्ने लक्ष्य लिएको, त्यसमा चाहिँ आफ्नो अरू मान्छेहरूले प्रश्न सोधे भने उत्तर दिने, सहयोग मागे भने सहयोग दिने, तर आफै तत्पर भएर चाहिँ नलाग्ने त्यस्तो किसिमको एक प्रकारको व्यक्तिहरूको लागि उपयुक्त हुने एउटा यान भयो। अनि दोस्रो चाहिँ बुद्धले सँग आएर मान्छेले के भन्यो भने हामी पनि तपाईँ जस्तै सम्यक सम्बुद्ध बन्न चाहन्छौँ, हामीलाई पनि त्यो मार्ग चाहिँ सिकाइदिनुहोस् भनेको हुनाले बुद्धले चाहिँ त्यस्तो मार्ग चाहिँ के हो त भन्दाखेरि चाहिँ अब बोधिसत्वको मार्ग हो। 6 पारमिताहरूको अभ्यास गरेर तिमीहरू चाहिँ लामो समय लगाएर अभ्यास गर्यौ, बारम्बार जन्म लियौ र अरू प्राणीहरूको हित गर्यौ भने चाहिँ अन्तिममा तिमीहरू सम्यक सम्बुद्ध बन्छौ भनेर सम्यक सम्बुद्ध प्राप्तिको लागि बोधिसत्व मार्गमा लागेकोलाई चाहिँ बोधिसत्व यान भनियो, जसलाई चाहिँ धेरै व्यक्तिलाई समेट्ने भएको नाताले चाहिँ त्यसलाई महा अर्थात् ठुलो यान, जसमा चाहिँ अब व्यक्तिले संसारमा दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ, तर निवारण सँगसँगै निवारण गर्ने मार्ग छ मात्रै नहेरिकन मलाई 9 महिनासम्म गर्भमा राख्ने मेरी आमालाई पनि मलाई जस्तै दुःख छ, मलाई हुर्काउने मेरा बासँग पनि यस्तै दुःखहरू छन्, अरू मेरा नातेदारहरू, मेरा इष्टमित्रहरू पनि यस्तै दुःखी छन् र अघिल्ला जन्मका मेरा आमाहरू अहिले विभिन्न रूपमा अहिले जन्मेका छन्, यिनीहरू पनि दुःखी छन्। भनेपछि यी सम्पूर्ण प्राणीहरू को हितको लागि म बुद्ध बन्छु भन्ने सङ्कल्प लिएर बोधिसत्वको मार्गमा लागेका व्यक्तिहरूलाई चाहिँ महायान भनिन्छ। त्यसले चाहिँ समेट्दाखेरि के भयो, आफू लगायत आफ्नी आमा, आफ्नो बुबा, अघिल्ला जन्मका आमाहरू लगायत सम्पूर्ण प्राणीहरूलाई समेट्ने भएको हुनाले यसलाई चाहिँ महायाना भनियो। त्यो हुनाले दुईटामा लक्ष्य नै फरक भयो। एउटाले अरहत प्राप्तिको लागि अभ्यास गर्छ, एउटाले चाहिँ यो बोधि प्राप्ति अर्थात् सम्यक सम्बोधि प्राप्तिको लागि अभ्यास गर्ने भएको नाताले यो बुद्धका चेलाहरू सुरुदेखि नै दुई वर्गमा रहे। एउटा त एक थरी यो संसारको दुःखबाट आजित भएर यसबाट मुक्त हुनको लागि श्रोतापन्न, सकृदागामी, अनागामी र अरहत हुँदै जाने एउटा वर्ग भयो, जो चाहिँ हिजो आज थेरावाद भनियो। र अर्को वर्गले के गर्छ, होइन म अरहत भएर मलाई पुग्दैन, मैले अरू प्राणीको पनि हित गर्नको लागि म बोधिसत्वका विभिन्न तहहरू पार गर्दै जानुपर्छ, त्यसको लागि धेरै कल्प लाग्न सक्छ। जस्तै शाक्यमुनि बुद्धलाई पनि 3 असङ्ख्य कल्प, काहीँ काहीँ अब 4 असङ्ख्य कल्प लागेको थियो भन्ने उल्लेख पाइयो। त्यसरी धेरै लामो यात्रा तय गरेर धेरै व्यक्तिहरूलाई समेटेर आफू सँगसँगै अगाडि बढाउने अर्थात् बुद्धो भए जगतो हिताय सर्वप्रकारेण जगतो हिताय, हरेक प्रकारले हित गरेर आफू बुद्ध बन्नको लागि अरू प्राणीहरूलाई हित गर्ने भन्ने मार्गमा लागेका व्यक्तिहरूको समूहलाई चाहिँ महायान भनिने भएको हुनाले यो हिनयान र महायानमा चाहिँ अलिकति लक्ष्यको हिसाबले पनि फरक भयो र अभ्यासका विधिहरूको हिसाबले पनि फरक भयो। अझ शास्त्रहरूमा त 7 प्रकारले यो हिनयान र महायानको फरक छ भन्ने बुझिन्छ, तर अब सर्वसाधारणको भाषामा बुझ्दाखेरि लक्ष्य र अभ्यासको हिसाबले चाहिँ हामी दुईटाको भिन्नता बुझ्न सक्छौँ।
अब यो लक्ष्य र अभ्यास बाहेक अरू सातवटा चाहिँ हाम्रो सर्वसाधारणले बुझ्न नसक्ने भएर नभन्नु भयो कि?
होइन, यस्तो छ। अब महायान सूत्र अलङ्कार भन्ने एउटा आर्य असङ्गले लेख्नुभएको किताब छ। त्यसमा चाहिँ महायाना चाहिँ अब हिनयानभन्दा 7 कारणले उपयुक्त के अरे उत्तम छ भन्ने कुराको लागि एउटा अलग्गै च्याप्टर छ, तर शब्दहरू अलि जटिल खालका शब्दहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ मैले अहिले यो पब्लिकको लागि अहिले एउटा सुरुमा केमा फरक हुँदो रहेछ भन्ने हेर्ने क्रममा चाहिँ मूल मूल भिन्नता लक्ष्य राखेपछि त कमसेकम अब अरहत लक्ष्य लिएर हिँडेको मान्छेमा चाहिँ अरि हत भनेपछि अरि भनेको शत्रु, शत्रु भनेको हाम्रो मनको क्लेश, जस्तै अब हाम्रो अरि मध्येमा राग हाम्रो अरि हो, द्वेष हाम्रो अरि हो, अविद्या हाम्रो अर्थात् मोह हाम्रो अरि हो, घमण्ड हाम्रो अरि अर्थात् शत्रु हो, जस्तै ईर्ष्या हाम्रो शत्रु हो। भनेपछि यी पाँचवटा मूल, त्यस्तै अरू यसबाट विकसित हुँदै गएका क्लेशहरू चाहिँ 84,000सम्म हुन्छन्। यिनीहरूलाई जरैसहित काट्ने भन्नेको लक्ष्य लिएको मान्छे र यो क्लेश काटेर मात्रै हुँदैन, अरूलाई हित गर्न सक्ने क्षमता पनि विकास गर्नुपर्छ भन्ने व्यक्तिको चाहिँ अलिकति एप्रोच फरक हुने भयो नि त। त्यो भएर मेन एप्रोच कहाँ फरक भन्दाखेरि चाहिँ आफू मात्रै सट्टै गएर एउटा निश्चित लक्ष्यमा पुग्ने कि अरूहरूलाई पनि आफ्ना आफन्तजन अर्थात् आत्मीयजनलाई पनि सँगसँगै लिएर जाने त,
जस्तो व्यक्ति केन्द्रित अथवा समूह केन्द्रित भन्न मिल्छ,
यो समुदाय केन्द्रित भनौँ न।
समुदाय केन्द्रित,
हो, अब थेरावाद भनेको प्रायः व्यक्ति केन्द्रित हुन्छ र जब मान्छेले बुझ्छ उसले घर छोडेर हिँड्छ, ऊ भिक्षु बन्छ, ऊ गुफामा जान्छ, ऊ एकान्तवास अभ्यास गर्छ, ऊ मुक्त हुन्छ, तर एक्लै हुन्छ।
जति कुरा गर्यो एक्लै
तर ऊ त्यही एक्लैभित्रका पनि अब त्यस्तै लाइक माइन्डेड पिपुलहरू अर्थात् सँगसँगै मत मिल्ने मान्छेहरू चाहिँ एउटा समूह पनि रहन्छ। त्यही भएर श्रावकको सङ्घ पनि भनियो, अर्थात् उनीहरू सँगसँगै अभ्यास गर्ने एउटा ग्रुप पनि हुन्छ। एउटा प्रत्येक बुद्ध जस्ता एक्लै बस्छन्, अब मसानमा जलाउँदै गरेको लासलाई हेर्छन् या सडिरहेको लासलाई हेर्छन्, अनि त्यहाँबाट त्यसको कारण के हो भन्छन्, कारण पत्ता लगाउँछन्। त्यो खालको एउटा साइकल जुन हेरेर उनीहरू बुद्धहरूलाई नभेटिकन होइन, आफू पनि सँगसँगै नबसिकन उनीहरू एउटा गैँडा जस्तो अलग अलग ठाउँमा बसेर चाहिँ ध्यान गरेर जाने र त्यो ध्यानबाटै बुझेर उनीहरू चाहिँ यो के भन्छ निर्वाण प्राप्त गर्ने त्यस्ता लक्ष्य भएका व्यक्तिहरू पनि हुने भएको हुनाले त्यो चाहिँ व्यक्ति केन्द्रितै हो होइन। यो इन्डिभिजुअल लिबरेसन अर्थात् यो आफू संसारको दुःखबाट मुक्त हुने विधिमा लागेका एक थरीको वर्ग छ। दोस्रो वर्गले के भन्छ भनेदेखि होइन, समुदायका अरू मान्छे चाहिँ दुःखी भइरहने, परिवारका अरू मान्छेहरू चाहिँ दुःखी भइरहने, आफू ठिङ्गो एक्लो मात्रै सुखी हुनु चाहिँ अलिकति उपयुक्त छैन भन्नेको वर्ग जति चाहिँ यसमा पर्ने भयो।
महायानी। अब हामीले जस्तो अब लिखित इतिहास नै कुरा गर्दाखेरि राजा अशोक, सम्राट अशोकको जब लुम्बिनी आउनुभयो ईसापूर्व 249 ईसापूर्वमा, त्यति बेला नै हिनयान र अथवा थेरावाद र महायान चाहिँ छुटेको थियो।
हो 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 छुटिसकेको थियो।
हामीले एउटा कार्यक्रम सायद 2-3 वटा एपिसोड अगाडि हामीले एउटा कार्यक्रम गरेका थियौँ। स्तूपाहरू जुन 8वटा अष्टमाङ्गलिक जुन स्तूपाहरू बनाइन्छ त्यो मध्ये चौथो स्तूपामा जस्तो लाग्छ
हो हो
दुईवटा समूहको एकीकरण भएको हुनाले चाहिँ उत्सवको रूपमा त्यसलाई लिइयो र एउटा स्तूपा पनि बनाइयो 8वटा मध्ये एउटा।
हो
अनि त्यो चाहिँ यो चाहिँ थेरावादी र महायानीसँग केही मेल खाने छ कि छैन, कि छुट्टै पाल?
त्यो चाहिँ थेरावाद होइन, त्यो बुद्धकै पालाको कुरा हो। त्यो चाहिँ बुद्धको पालामा बुद्धका चेलाहरूलाई चाहिँ अब बुद्धका कजन अर्थात् बुद्धका भाइ नाता पर्ने उनका चाहिँ नातेदारले नै मान्छे फुटाइदिए नि त। बुद्धले जे भन्नुहुन्छ त्यसको उल्टो उल्टो भन्दै बुद्धकै चेलालाई आफ्नो ग्रुपमा लगेका हुन् उनले, र उनको ग्रुपको ले चाहिँ विशेष गरेर आचरण सम्बन्धी कुराहरूमा चाहिँ उनले नयाँ नियमै बनाए उनले। र धेरै व्यक्तिहरू चाहिँ अब राजा अजातशत्रु लगायत धेरैलाई उनले हात लिएका थिए र उनले धेरै त्यो तिकडम गरेको चाहिँ प्रसङ्ग हो भने यो अहिले हिनयान महायान बन्नु अर्थात् 18 निकाय बन्नु भनेका चाहिँ बुद्धका उपदेशमै आधारित हुन् सबै। त्यो हुनाले यिनीहरूमा चाहिँ के हुन्छ भने बुद्धले भनेका कुरालाई कसरी व्यक्त गर्ने भन्ने क्रममा चाहिँ यसो गर्दा उत्तम होला भन्ने एउटा भयो। अर्को गर्दा उत्तम होला भन्ने एउटा भयो भने यो थेरावाद र महायानको चाहिँ अब के भने लक्ष्य नै महायानका ग्रन्थहरूमा लेखेको के हुन्छ भने कुनै थाकेको मान्छे लामो यात्रा गरिसकेपछि कुनै ओसिस अर्थात् कुनै यो के भन्छ मरुभूमिको मा विभिन्न ठाउँमा भएका साना साना यो कुवाहरू भएका रुखहरू भएका ठाउँमा चाहिँ आराम गरेर बसे जस्तो संसारको दुःखबाट पीडित भएर चाहिँ त्यसबाट अरहत भएर केही समय ऊ आराम गरेको मात्रै हो। त्यसपछि ऊ फेरि बिउजिन्छ अनि त्यहाँबाट फेरि हिँड्न थाल्छ र अन्तिममा पुग्ने चाहिँ सम्यक सम्बोधि मात्रै हो भनेर चाहिँ महायानको ग्रन्थहरू विशेष गरेर सद्धर्म पुण्डरीक सूत्र जसलाई हामी लोटस सूत्र भन्छौँ र यो चाहिँ अब चीन जापानतिर धेरै प्रसिद्ध सूत्र हो सद्धर्म पुण्डरीक। त्यसमा चाहिँ प्रष्ट लेखाएको छ यान एकै छ, तर कोही अब थाकेको बेलामा आराम गर्नको लागि केही क्षणिक समय विश्राम गरे होलान्, तर उनीहरूको लक्ष्य पुरा भएको हुँदैन। त्यो लक्ष्य चाहिँ एउटै हो भन्ने खालको मत भएका चाहिँ महायानका कुरा। तर दुइटैको के हुन्छ भने बुद्धकै सिद्धान्तको आधारमा चल्ने भएको नाताले यो देवदत्तको प्रसङ्गसँग अलि युक्तिसङ्गत हुँदैन।
अब हामी तिब्बती बुद्ध धर्मतिर जाउँ, किनभने हामीले नेपालकै 22 जिल्लामा प्रचलित बुद्ध धर्मलाई हिमाली बुद्धिज्म, म चाहिँ हिमाली बुद्धिज्म भन्न रुचाउँछु, किनभने नेपाल अब हिमाली क्षेत्र प्रशस्त भएको अथवा सबभन्दा धेरै हिमाली क्षेत्र चाहिँ नेपालमै भएको हुनाले हिमाली भन्दाखेरि अझ राम्रो हुन्थ्यो कि भन्ने, नेपाललाई न्याय मिल्थ्यो कि भन्ने हो।
हो
तर चलनचल्तीमा त तिब्बती बुद्धिज्म भन्ने छ, तर यो बुद्धिज्म त खास त नेपालबाटै गएको हो नि पहिला, होइन?
हो हो
तर चिनमा चाहिँ त्योभन्दा अगाडि नै बुद्धिज्म थियो, होइन?
हो हो, मुख्य भन्नु पहिले नै थियो।
मुख्य भूमिको मैले कुरा गर्दैछु। अब हामी मुख्य भूमितिर जानुभन्दा नेपालसँगै अलिकति नजिक भएको हुनाले हाम्रो रोटीबेटीको सम्बन्ध हामीले चलचल्तीको भाषामा भन्दाखेरि तिब्बत र नेपाल, तिब्बतमा चाहिँ कसरी गयो नेपालबाट यो बौद्ध धर्म?
अब तपाईँले ल्याएको प्रसङ्गलाई अझ प्रष्ट पारौँ। अब बुद्ध धर्मको विस्तार हुने क्रममा चाहिँ पश्चिम भारतपट्टि, अहिलेको काश्मीरपट्टि, अहिलेको पाकिस्तानमा पर्ने यो गान्धार क्षेत्रपट्टि चाहिँ बुद्ध धर्म धेरै पहिला पुगिसकेको थियो र त्यही ठाउँबाट ईसापूर्व पहिलो शताब्दीतिरै त्यो पामिरको गाँठो हुँदै बुद्ध धर्म चाहिँ माथि पुगेर यो पुरै तिब्बतको पठारभन्दा माथिल्लो भेगबाट चाहिँ यो मगाओ केव्सहरू भएको एरियातिरबाट चाहिँ यो मेनल्यान्ड चाइनामा 127 बिसीमै बुद्ध धर्म पुगिसकेको रेकर्ड छ। चाइनिज डकुमेन्टहरूमा तपाईँले पढ्न सक्नुहुन्छ, जसमा चाहिँ 127 बिसीमा औपचारिक रूपमा तिब्बतलाई भन्दा माथिल्लो भूभागबाट चिनमा चाहिँ बुद्ध धर्म पुग्यो। तर तिब्बतको हकमा चाहिँ के भयो भने दक्षिणतिर पनि हिमाल, पश्चिमको यो लद्दाख क्षेत्रतिर पनि हिमाल, अनि उत्तरतिरको चाहिँ त्यो रेन्जमा पनि हिमाल भएको नाताले चाहिँ तिब्बतमा चाहिँ सबभन्दा ढिलो बुद्ध धर्म पुग्यो। तर त्यो तिब्बतमा बुद्ध धर्म 7औँ शताब्दी, त्यो पनि ईसा पछिको, जबकि हामी चिनको कुरा गर्दा ईसा पूर्वको कुरा गरिरहेछौँ भने तिब्बतमा चाहिँ ईसा पूर्व 7औँ शताब्दीमा मात्रै औपचारिक रूपमा बुद्ध धर्मले प्रवेश पायो।
भनेपछि जुन तिब्बतभन्दा माथि जाँदाखेरि पनि भलै यो नेपालसँग जोडिएको भूभागमा पनि हिमाल भयो, सँगसँगै लद्दाख अनि तिब्बतकै उत्तरी भागमा पनि हिमाल भएको हुनाले सायद आवत जावतमा त्यसले अवरोध पुर्याएर, तर माथि सायद हजुरले भन्न खोज्नुभएको चाहिँ तिब्बतभन्दा माथि छिङहाई, छिङहाईभन्दा माथि कान्सु, होइन?
काङ्सु हो,
हामीले पहिला बनाएको कार्यक्रमको जस्तो तुनहुवाङको पनि कुरा गऱ्यौँ। भनेपछि यो ईसापूर्व 127मा तिब्बती भूमि हुँदै गएको, तर
गएको होइन कि काङ्सुतिरबाट गयो, माथिबाट
कान्सुतिरबाट आयो, पश्चिमतिरबाट।
आयो उता पश्चिमबाट काङ्सु गयो, काङ्सुबाट उता अहिलेको चिनको भूभागतिर
भनेपछि चिनिया मुख्य भूमिमा चाहिँ अब अहिले लगभग 2200 वर्ष अगाडि गयो, होइन?
गयो हो,
तर तिब्बतमा चाहिँ अब 7औँ शताब्दी भनेपछि 1400 वर्ष अगाडि मात्रै गयो।
1400 वर्ष हो। हो, भौगोलिक विकटता पनि भयो।
त्यो चाहिँ अब कान्सु
अनि अर्को कुरो चाहिँ अब चिनमा रहेका अब ताओ धर्म, कन्फ्युसियस धर्मले चाहिँ बुद्ध धर्मलाई स्वीकार गर्न अलिक सजिलो भयो। तिब्बतमा चाहिँ बोन नाम गरेको धर्म चाहिँ व्यापक थियो।
अनि त्यो चाहिँ अब बोन धर्म चाहिँ बढी तन्त्र मन्त्र, टुनामुना, जादु, झारफुक यस्तोमा चाहिँ बढी आधारित भएको नाताले अब तिब्बतियनहरूले त्यसमा चासो पनि राखेनन्। र अर्को कुरो चाहिँ मान्छेहरूको अब उनीहरूको व्यापार चाहिँ काठमाडौँमा हुन्थ्यो, उनीहरू काठमाडौँ आउँथे, सामान बेच्थे, यहाँबाट सामान बाटर सिस्टममा साटेर पनि तिब्बत फर्काउँथे। र यसरी के हुन्छ भने काठमाडौँसँग चाहिँ अब तिब्बतियनहरूको ओहोरदोहोर भएको कुराहरू त हामीले लिच्छवी अभिलेखहरूमै हामीले भेट्छौँ। र तर समस्या कहाँनिर छ भनेदेखि बुद्ध धर्म प्रवेशको लागि सबभन्दा सजिलो द्वार भनेको दक्षिणी द्वार भयो, अहिलेको यो केरुङको क्षेत्र। त्यसले गर्दाखेरि अहिले 7औँ शताब्दीमा चाहिँ एउटा संयोगवश के भइदियो भन्दा राजा सङसङगम्पो, जो चाहिँ उनी जन्मिँदाखेरि नै एकदम अरू राजाभन्दा पृथक किसिमले का गुणहरू लिएर उनी जन्मेका थिए। उनलाई बच्चैदेखि ध्यान कर्ममा रुचि थियो, उनले राज्यको एकीकरण पनि गरे र उनको निधारबाट जब चाहिँ किरणहरू निस्किए भन्छ ध्यान गरेर बसेको बेलामा, त्यो किरणहरू एउटा किरण चाहिँ अब पश्चिम दिशातिर आयो, एउटा पूर्व दिशातिर गयो। अब उनले पश्चिमलाई प्राथमिकता दिए नि त, त्यो भएर पहिला पश्चिममा जाऊ, यो किरणको अर्थ के हो भनेर चाहिँ आफ्नो मन्त्रीमण्डलकोमा कुरा गर्दा सकुम्बिदहरूले चाहिँ यसको मतलब नेपालमा बुद्ध धर्म छ, बुद्धका मूर्ति छन् र तिनीहरूलाई तिब्बतमा ल्याउनुपर्छ भन्ने सङ्केत हो भनेर। अनि त्यहाँबाट आउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि अब नेपाल आएर त्यहाँका तिब्बतका प्रधानमन्त्रीहरूले यहाँका राजाहरूलाई कन्भिन्स गरेर अनि राजकुमारी भृकुटीलाई यहाँबाट अब तिब्बतकी भूभागसम्म लगेर अन्माएर अनि उता लगेर जाने क्रममा चाहिँ के हो भन्दाखेरि राजा आफै बुद्ध धर्मप्रति सहानुभूति राख्ने राजा थिए। अब यहाँबाट भृकुटीले लगेको बुद्धको मूर्ति देख्ने बित्तिकै उनी झन् द्रवित भए। पछि गएर चिनतिरबाट गएको उनको किरणबाट अर्को बुद्ध मूर्ति उता उत्तरी तिब्बतभन्दा उत्तरतिर उत्तर पूर्वमा रहेको यो चिनतिरबाट पनि उनले ल्याइसकेपछि के भने सङचङ गम्पोको एउटा पहिलेका उनी आर्य अवलोकितेश्वरका पनि अवतार भएको अर्थात् यो प्रकट रूप भएको नाताले उनले उनमा धर्मको बिउ थियो र त्यो बिउ अनुसार जनताहरूलाई मैले बुद्ध धर्मतर्फ अग्रसर गराउनुपर्छ भनेर चाहिँ उनले बुद्धका मूर्तिहरू झिकाए। त्यो झिकाउनको लागि वैवाहिक सम्बन्धको माध्यम उनले प्रयोग गरे र मूर्तिहरू पुगिसकेपछि मन्दिर बनाए। मन्दिर बनाइसकेपछि उनले एउटा 16 बुँदा भएको एउटा बुद्ध धर्मका 10 यो अकुशल कर्म नगर्ने, 10 कुशल कर्म गर्ने भन्ने एउटा कोड अफ कन्डक्ट छ। त्यसको आधारबाट 16 मानव धर्म के अरे भनेर उनले चाहिँ एउटा किताबै बनाएका छन् र त्यसको लागि चाहिँ बुद्ध धर्मका पञ्चशीलका कुराहरूदेखि लिएर सबैलाई समेटेर एउटा नियम बनाएर तिब्बती त्यो एउटा तन्त्र मन्त्र, जादु, झारफुक, पशुबलि भइरहेको मनस्थिति भएका मान्छेलाई एउटा ट्र्याकमा ल्याउने पहिलो काम चाहिँ वास्तवमा यो सङसङ्गपोले गरे। अनि मात्रै बल्ल अलिकति एक त भौगोलिक विकटता पनि भयो, अर्को कुरो चाहिँ नि अब बुद्ध धर्मलाई सहजै ग्रहण गर्न सक्ने बनाउनको लागि राजाको पनि योगदान रहेको हुनाले अब तिब्बतमा चाहिँ तपाईँले अघि भन्नुभएको जस्तो धेरै पछि मात्रै बुद्ध धर्म प्रवेश गरेको हो। तर नेपालकै च्यानलबाट प्रवेश गर्यो।
जस्तो
तपाईँले के बुझ्नुपर्छ भने चिनको च्यानलबाट ज्योतिष प्रवेश गर्यो। र अहिले तिब्बती ज्योतिषभित्र हेर्नुभयो भने सबै 12 जनावरहरूको अर्थात् 12 वर्ग अनि यो पार्खा भन्ने, मेवा भन्ने कुराहरू सबै चिनमा चलेका कुराहरू हुन् भने अब धर्मपट्टि चाहिँ अब 10 अकुशल कर्म नगर्ने, 10 कुशल कर्म गर्नेदेखि लिएर यो 16 मानव धर्महरूको चाहिँ अभ्यास गर्ने भन्ने टाइपका कुराहरूको त्यो आधार स्रोत चाहिँ नेपाली पक्ष हो। त्यसले गर्दाखेरि चाहिँ अब तिब्बतमा अहिलेसम्म चलेको बुद्ध धर्मको एउटा संस्थागत स्वरूपको चाहिँ नेपालकै तर्फबाट बनेको हो।
कतिपय अवस्थामा अनौपचारिक भनाइ मैले सुन्दाखेरि नेपालबाट नेपालको बुद्धिज्म गयो, भृकुटी राजकुमारीले लिएर जानुभयो। त्यसपछि चिनमा प्रचलित, मुख्य भूमिमा प्रचलित अब चिनिया बुद्धिज्म चाहिँ तिब्बतमा आयो वन्ठोन राजकुमारीले।
हो।
र यसको फ्युजन चाहिँ टिबेटन बुद्धिज्म हो भन्ने पनि केही विद्वानहरूले भनेको अथवा सामान्य सर्वसाधारणले भनेको मैले सुन्छु।
अब फ्युजन चाहिँ दुई संस्कृतिको फ्युजन चाहिँ हो, किनभने यता दक्षिण पश्चिमपट्टिबाट धर्म संस्कृति गयो, उताबाट ज्योतिष संस्कृति आयो। त्यो हुनाले अहिले तिब्बती ज्योतिष हेर्नुभयो, जसलाई मञ्जुश्री तत्त्व ज्योतिष भन्छन्, त्यसमा हेर्नुभयो भने चाहिँ चाइनिज इलिमेन्ट हाबी छन् त्यहाँ। त्यसको मतलब चिनपट्टिको प्रभाव चाहिँ ज्योतिषतिर पऱ्यो बढी, किनभने चाइनिजहरू क्यालकुलेसनमा रुचि भएका, पहिलेदेखि नै यो भाग्य बादमा विश्वास गर्ने जाति भएको नाताले उनीहरूले त्यो आफ्नो भाग्य कस्तो छ त्यो हेर्नको लागि विभिन्न जनावरमा आधारित सङ्केतहरू उनीहरूले चाहिँ प्रयोग गर्ने त्यस्तो खालको भएको नाताले त्यो चिनियाहरूको संस्कृतिलाई चाहिँ यो ज्योतिष सम्बन्धीको संस्कृति चाहिँ टिबेटनले ग्रहण गरे। तर धर्मको हिसाबले चाहिँ उनीहरूले के ठाने भने यो तिब्बतमा पुगेका हिसाबले पनि र तिब्बतीहरूलाई पनि के एउटा विश्वास भयो भने दक्षिणपट्टि अब भारत छ, भारतमा बोधगया छ, बोधगयामा बुद्धले बोधि प्राप्त गरे। त्यसपछि चाहिँ अब ती त्यहाँको बोधि ल्यायो भने त डाइरेक्ट तिब्बतमा स्थापित गर्न सजिलो हुन्छ। अब त्यसलाई उता पश्चिम भारतपट्टिबाट घुम्दै 127मा तिब्बतबाट माथिल्लो भूभागबाट गएर चिनमा धेरै लामो समय रहेर एउटा त्यहाँको चाइनिज कल्चरसँग पनि एडप्ट भइसकेको त्यस्तो खालको बुद्धिज्म ल्याउनुभन्दा यता दक्षिणपट्टिको चाहिँ अब बुद्धको ओरिजिनल ठाउँकै चाहिँ ल्याउनु त, जसको प्रभाव काठमाडौँसम्म आइपुगेको छ होइन। काठमाडौँमा पुग्यो काठमाडौँबाट ल्याउला, काठमाडौँ नपुग्यो नालन्दामा जाउँला या अरू बोधगयामा जाउँला या सारनाथमा जाउँला भनेर उनीहरूले चाहिँ टिबेटनहरूले त्यो मेन्टालिटी बनाएको देखिन्छ।
अब जस्तो राजा सोङचोङगम्पो आर्य अवलोकितेश्वरको हुनुहुन्थ्यो उहाँ, नेपाली राजकुमारी भ्रिकुटी हरितारा र वन्ठन राजकुमारीलाई व्हाइट तारा भनिन्छ। जस्तो शाक्यमुनि बुद्धकै उहाँको उमेर अनुसारको मूर्ति चाहिँ एउटा भ्रिकुटीले लानुभयो, एउटा चाहिँ वन्ठन राजकुमारी ल्याउनु भयो भन्ने पनि छ नि। त्यहाँ पनि आखिरी ज्योतिष मात्रै होइन, धर्म पनि त वन्ठन राजकुमारीले ल्याउनु भयो होला।
ल्याउनु भयो, मूर्ति त ल्याउनु भयो, तर त्यहाँको समस्या चाहिँ के भयो भने ट्रान्सलेटरहरू ल्याउनु भएन नि त। मूल कुरो समस्या के हो, कहाँ हो भन्दाखेरि तिब्बतमा त यसै पनि लिखित दस्तावेज थिएनन्। त्यही भएर लिखित दस्तावेजको लागि चाहिँ यो जसै पनि हामीलाई अब धर्म त अब लेखिएको हुन्छ, लेखिएको दक्षिणपट्टिको लेखिएको को चाहिँ भ्रिकुटीले लगाएका किताबको चाहिँ अर्थ बुझ्नलाई राजाले लिपि नै बनाउन लगाए। र अहिलेको जुन तपाईँहरूले तिब्बती लिपि हेर्नुभयो भने त्यो प्राय यहाँको लिच्छवी लिपि अर्थात् गुप्ता लिपिसँग मिल्दोजुल्दो छ। तर उताको हकमा चाहिँ चिनबाट ल्याएको हकमा चाहिँ त्यो त धेरै पछि मात्रै टिबेटनहरूले चाइनिज लिपि प्रयोग गरेका छन् होइन। त्यो भएर त्यो उनीहरूको लिपिमा चाइनिज संस्करण त केही पनि देखिँदैन। त्यसले गर्दाखेरि के देखियो, नेपालका चाहिँ अक्षरसँग तिब्बती अक्षर पनि मिल्नु र अधिकांश जुन थोन्मी समटले जब नेपालमा आएर संस्कृत भाषा पढेर यहाँको लिपिको अनुसन्धान गरेर जब 21वटा किताब बनाए, तर यो चिनिया भाषाबाट त 9औँ शताब्दीमा मात्रै एक दुईवटा किताब चाहिँ फाटाफुट्ट अनुवाद भएको रेकर्ड भेटिन्छ। त्यो हुनाले तपाईँले अहिले हेर्नुभयो भने भनौँ न अब 1108वटा काङ्ग्युरभित्र चाहिँ ग्रन्थहरू हेर्ने हो भने 6वटा हो कि 5वटा मात्रै ग्रन्थहरू चाहिँ चिनिया भाषाबाट अनुवाद गरेको छ त्यो काङ्ग्युर अर्थात् त्रिपिटकभित्र भने।
काङ्ग्युर चाहिँ।
अरू त अधिकांश सबै त भारतीय भाषाहरू जस्तै संस्कृतबाट, पालीबाट, अपभ्रंशबाट अनि प्राकृतबाट यसबाट अनुवाद गरेका छन्। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि यताका चाहिँ संस्कृतका भेटे पनि, पालीका भेटे पनि, अपभ्रंशका भेटे पनि झ्यापझ्याप जाने, तर उताका चाइनिजका चाहिँ केही सेलेक्टेड मात्रै आएकोबाट के देखिन्छ भने बुद्धको मूर्ति आयो, बुद्धको मूर्ति राख्नको लागि राजा सङचोङगम्पोले मन्दिर बनाउनु भयो, त्यससम्म कुनै विवाद भएन। तर जुन धर्मशास्त्र जुन बने त्यो चाहिँ अधिकांश यता दक्षिणतिरबाट अनुवाद भएका ग्रन्थहरू नै थन्मी समट पहिलो ट्रान्सलेटर उनले पनि 21वटा गरे भने पछाडि पद्मसम्भव गुरुले चाहिँ ठुलो परिमाणमा चाहिँ पण्डितहरू लानुभयो र तिब्बती लोचावाहरूलाई तालिम दिनुभयो र चाहिँ भनिन्छ कि 150 जना भारतीय र नेपाली पण्डितहरू र 150 जना चाहिँ तिब्बती अनुवादकहरू मिलेर काम गरेको भन्ने चाहिँ पछिको हो।
त्यो त 100 वर्ष पछिको कुरा भयो, 8औं शताब्दीको कुरा हो।
तर 100 वर्ष पछिको लागि पनि जग जुन छ नि सुरुमा, अहिले काङ्ग्युर भन्छौँ हामी त्रिपिटक अनुवादमा 21वटा किताब त सबै काङ्ग्युरभित्र राखिएका छन् नि थोन्मी सम्बटले अनुवाद गरेका। र उहाँहरूको इतिहास पढ्दाखेरि थोन्मी सम्बटले संस्कृतबाट अर्थात् भारतीय भाषाहरूबाट 21वटा किताब अनुवाद गरे, यी किताब हुन् भन्ने देखिएको नाताले जुन अब धर्मभित्र चाहिँ तिनवटा कुरा हुने भयो, एउटा बुद्ध हुनुहुन्छ, एउटा धर्म छ, एउटा सङ्घ छ, त्रिरत्न। त्यो त्रिरत्न चाहिँ यता दक्षिणपट्टिको चाहिँ बढी परिपूर्ण देखिन्छ भने उत्तरतिरको चाहिँ मूर्ति आयो भन्ने टाइपको। तर ज्योतिष चाहिँ अब पुरै आयो, तर बुद्धको चाहिँ मूर्ति मात्रै आएको देखिन्छ। त्यो भएर अब मूर्तिले मात्रै त पुरै बुद्ध धर्म
अब जस्तो शाक्यमुनि बुद्धको चाहिँ जन्म जस्तो जत्रो उहाँ हुनुहुन्थ्यो, अग्लाइ मोटाइ 8 वर्षको एउटा, अनि अर्को पनि जस्तो 8 वर्षको चाहिँ नेपालबाट गएको,
ल्यायो भन्न सकिन्न। 8 वर्षको उमेरमा हो, एउटा 12 वर्षको नेपालबाट गएको, 12 वर्षको चाहिँ उताबाट आएको भन्छ।
अनि 8 वर्षको
त्यो विश्वकर्माले एउटा भनाइ के छ भन्दाखेरि बुद्धको आकृति हेरेर विश्वकर्माले मूर्तिहरू बनाएका थिए। अनि ती चाहिँ विभिन्न कालक्रममा चाहिँ एउटा मूर्ति काठमाडौँ आइपुग्यो, एउटा मूर्ति चीन पुग्यो र राजा सङचङ गम्पोलाई चाहिँ आभास भयो कि यी दुइटै मूर्तिहरू चाहिँ अब मैले अब तिब्बतभित्र ल्याउनुपर्छ। त्यसको लागि चाहिँ अनि उहाँको के भन्छ सङ्केत दियो, एउटा यतातिर जा, एउटा यतातिर जा भनेपछि तिब्बतको प्रधानमन्त्रीको नेतृत्वमा एउटा मन्त्रीमण्डल नेपालतिर आयो। नेपालबाट पहिला लग्यो, त्यसपछि फेरि त्यो अर्को त्यो प्रधानमन्त्रीको टोली गएर अर्को मन्त्रीमण्डल टोली गएर पूर्व गएर चाइनाबाट फेरि लिएर आयो।
8 वर्षपछि भनिन्छ होइन, भनेपछि 12 वर्ष उमेरको शाक्यमुनि बुद्ध जत्रो हुनुहुन्थ्यो त्यो मूर्ति चाहिँ चिनबाटै आयो तिब्बतमा।
8 वर्षपछि आयो,
भनेपछि एउटा मूर्ति राख्नलाई जोखाङ मन्दिर बनाइयो, अर्कोलाई चाहिँ रामोछे बनाइयो भन्ने पनि छ।
रामोछे बनाइयो छ, अनि इन्टरचेन्ज गरियो भनिन्छ फेरि बिचमा।
सुरुमा चाहिँ जस्तो जोखाङ,
सुरुमा त रामोछे नै बनाएको,
सुरुमा रामोछे नै भनेपछि
रामो भनेको चाहिँ यो बाख्रा भयो होइन, रा माने यो बोका अर्थात् चाहिँ यो, अनि मो भनेपछि यो के भन्छ स्त्रीलिङ्गी शब्द भयो, रामो भनेको बाख्री भयो। अनि त्यो बाख्रीलाई माटो बोकाएर त्यहाँ एउटा ताल थियो, त्यसलाई पुरेर बनाइएको हुनाले चाहिँ त्यो चाहिँ एउटा के भन्छ त्यो रामोचे भन्ने नाम दिइयो। अनि त्यहाँनिर चाहिँ त्यो बुद्धको मूर्ति राखेर अनि मन्दिर बनाइयो भन्ने कुरा
नेपालबाट लगेको चाहिँ
नेपालबाट लगेको। तर कालक्रममा चाहिँ के भयो भन्दा पछि फेरि अब उताबाट आएको मूर्ति राख्नको लागि चाहिँ फेरि जोखाङ बनाइयो, अनि बिचमा चाहिँ इन्टरचेन्ज गरियो भन्ने कुरो चाहिँ लासाको पुरानो इतिहासमा भेटिन्छ
भनेपछि अहिले नेपालको मूर्ति चाहिँ जोखाङमा छ, त्यहाँ चाहिँ अब नेपालको रामोचेमा जस्तो जोखाङ यथास्थितिमै छ, हामी पनि गयौँ।
छ। सुरुमा राखिएको चाहिँ रामोचेमा थियो छ, गयौँ हजुर,
जस्तो वरिपरि काठमाडौँमा मनाइने सबै जात्रा पर्वहरू पनि त्यहाँ मनाइन्थ्यो, अनि बस्ती पनि नेपालीहरूको बस्ती थियो त्यहाँ।
हो
अझै पनि सामाकापु भन्ने 100 वर्षभन्दा पुरानो, 130 वर्षभन्दा पुरानो पसल अझै पनि छ।
अहिले पनि कायम छ, हो
त्यो चाहिँ मूर्ति यता सारिसकेपछि त्यो बस्ती अथवा मन्दिर पनि मन्दिरको हिसाबले पनि त ठुलो छ नि
ठुलो पनि छ। र पछि अब त्यसको अब पोतालाको नजिक पनि पऱ्यो नि त, अब त्यो पोताला देखिने ठाउँमै भयो। अहिले त ठुल्ठुला घरहरू बने पनि वास्तवमा त्यो मूर्तिको हिसाबले चाहिँ जहाँ जहाँ अहिले जोखाङ छ, जोखाङबाट ठ्याक्कै माथि हेऱ्यो भने त पोताला देखिन्छ, पोतालाबाट हेर्दाखेरि जोखाङ देखिन्छ नि त।
जोखाङ देश छ।
हो
जस्तो 7औं शताब्दीमा नेपालकी राजकुमारी गइसकेपछि अब मन्दिरहरू पनि बन्यो, मूर्ति पनि राखिए, राजा आफै पनि आर्य अवलोकितेश्वर हुनुहुन्थ्यो, को अवतार हुनुहुन्थ्यो।
हो
र पनि तिब्बतमा बुद्धिज्म बौद्ध धर्म विस्तार हुनलाई चाहिँ गुरु पद्मसम्भवलाई नै कुर्नु पर्यो है, अलि त्यसलाई व्यापक बनाउन।
हो।
यो बिचको 100 वर्षको अवधि यस्तो पनि हुनसक्छ जस्तो राजा बडा महारानी चाहिँ दरबारबाट बाहिर निस्कन नसक्ने अवस्था अथवा सर्वसाधारणसँग घुलमिल हुन नसक्ने अवस्थाले यो 100 वर्ष कुर्नु परेको हो कि के छ?
अब यस्तो हो, त्यहाँ पहिल्यै पुरानो धर्म चाहिँ शक्तिशाली धर्म कायम थियो त्यहाँ। अब राजा सङचङ गम्पोले मात्रै त्यो ब्रेक बोन धर्म थियो।
बोन धर्मै
अब राजा सङचङ गम्पोले चाहिँ त्यो ब्रेक गर्नुभयो, तर अब राजा केही जुन तिब्बती पटरानी जो हुनुहुन्थ्यो उहाँले त्यो ब्रेक गर्न सक्नु भएन। अनि अब उहाँका केही मन्त्रीहरू बुद्ध मार्गी भए, तर सबै मन्त्री बुद्ध मार्गी भएनन्। अनि त्यसले गर्दाखेरि समस्या कहाँनिर छ भन्दाखेरि अनि जनतामा बुद्ध धर्म पुर्याउनु पाउनुभन्दा पहिल्यै राजा सङचङ गम्पोको मृत्यु भइहाल्यो। अनि त्यो पछि के भयो, अब राजा गद्दीमा त जुन बसेको बाल राजा छन्, अब उनीहरू त के भयो भन्दाखेरि त्यो बाउको ट्रेनिङ नपाएको बाजेहरूको कन्टिन्युएसनै उनले गरे। त्यसपछि उनका छोराको पालामा पनि त्यस्तै भयो, उनको नातिको पालामा पनि त्यस्तै भयो। अनि पनातिको पालामा गइसकेपछि मात्रै बल्ल अर्को शक्तिशाली राजा यो ठिचुङ देछेन आइसकेपछि चाहिँ के भयो भन्दाखेरि मन्दिरहरू बनिसकेको, पुस्तकहरू बनिसकेको, लिपिहरू भइसकेको त्यस्तो अवस्थामा को त्यसलाई अझ कन्टिन्युएसन गर्नलाई चाहिँ एउटा बल मिल्यो। किनभने राजा ठिचुङ देछेन आफै चाहिँ मञ्जुश्रीको अवतार थिए भनेर मानिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब उनमा एउटा स्किलफुल मिन्स अर्थात् उपाय कौशल्य थियो र उनले चाहिँ अब तिब्बतमा कस्तो हिसाबले चाहिँ मैले त्रिरत्नलाई नै स्थापना गर्न सक्छु, अर्थात् यहाँ बुद्ध पनि अब पहिले बाजेहरूले ल्याइसक्नुभयो, तर अब धर्म चाहियो, सङ्घ चाहियो। सङ्घ बनाउनको लागि त पहिला बिहार चाहियो अथवा मोनास्ट्री चाहियो। अन्त मोनास्ट्री कसले बनाउँछ त भन्दा जो मोनास्ट्रीमा बसेको मान्छे छ उसले बनाउँछ। अनि त्यसको लागि उहाँले शान्तरक्षित पठाउनु भयो। शान्तरक्षितलाई बोलाउन पठाएपछि नालन्दाका भिक्षु शान्तरक्षित जब तिब्बत पुग्नुभयो अनि बल्ल उहाँलाई के रियलाइज भयो भने तिब्बत भनेको त तान्त्रिकको भूमि रहेछ, अर्थात् यो झारफुक टुनामुना जादु भएका अलौकिक शक्तिहरूमा आधारित खालको देश रहेछ। म जस्तो एकसाक खाने एउटा शुद्ध भिक्षुको शील पालन गरेर बसेको व्यक्तिले चाहिँ तिब्बतमा केही पनि गर्न नसक्ने रहेछु भनेपछि चाहिँ बल्ल उहाँले के गर्नुभयो, अब हो यहाँ यो ठाउँमा सामना गर्न सक्ने एकमात्र व्यक्ति चाहिँ गुरु पद्मसम्भव हुनुहुन्छ भनेपछि अनि बल्ल अब अघि तपाईँले प्रसङ्ग जोड्नुभएको जस्तो पद्मसम्भव कुर्नुपर्ने कारण चाहिँ के भने दुइटै तान्त्रिक भएको हुनाले अब लोकल पृष्ठहरू पनि बोन तान्त्रिक र गुरु पद्मसम्भव पनि वज्रयानको तान्त्रिक भएको नाताले अनि यो टिट फर ट्याट पनि गर्न सक्ने, उनीहरूले मन्त्र हान्दा पद्मसम्भवले फर्काउन पनि सक्ने होइन, उनीहरूको जो एउटा धार्मिक प्रतिस्पर्धामा चाहिँ खरो उत्रिन सक्ने व्यक्ति चाहिँ पद्मसम्भव मात्र भएको नाताले तिब्बतमा यो अहिले वज्रयान बुद्ध धर्म टाइपको तन्त्र मन्त्र टाइपको बुद्ध धर्मलाई चाहिँ तिब्बतनले हेरे आफ्ना बोन गुरुहरूले गरेको शक्तिशाली छ कि अब पद्मसम्भवले गरेर शक्तिशाली छ भन्दाखेरि पद्मसम्भवले गरेर शक्तिशाली रहेछ भनेपछि हामीले शक्तिशालीलाई पक्रिने हो भन्ने चाहिँ तिब्बती मनस्थितिमै त्यो परेको हुनाले अब पद्मसम्भवको तरिका चाहिँ त्यहाँको माटो सुहाउँदो भयो, तर शान्तरक्षितको तरिका चाहिँ त्यो पद्मसम्भवको सहयोग बिना अपुरो रहेको हुनाले अनि फेरि अब पद्मसम्भवले एउटा ब्याकग्राउन्ड बनाइसकेपछि शान्तरक्षित गएर पहिलोपल्ट 7जना व्यक्तिलाई भिक्षु बनाउन सक्ने त धेरै पछि हो।
भनेपछि मैले बिचमा कुरा काटेँ, के अरे गुरु पद्मसम्भवले काठमाडौँको फर्पिङमा
हजुर हो,
बुद्धत्व प्राप्त गरिसकेपछि बल्ल शान्ता रक्षितले बोलाउन आउनुभयो, सिफारिस गर्नुभयो।
सिफारिस गरेर राजा ठिचुङ देछेनको दूतहरू आए भनेको छ,
भनेपछि फर्पिङबाट बल्ल जानुभयो, सिधै फर्पिङबाट जानुभएको नि तिब्बत के छ कसरी?
बल्ल जानुभयो। अब यसलाई प्रश्न पारेर के भनौँ भने शान्तरक्षित नालन्दाको विद्वान हुनुहुन्थ्यो, डिन नै हुनुहुन्थ्यो भन्छन् र उहाँलाई पहिलोचोटि अब त्यो ठिचुङ देछेनका दूतहरूले बोलाएर लासा पुर्याए अनि छेउमा साम्य गुम्बा बनाउन थालियो। दिउँसो मान्छेले बनाउँछन्, राति भूतहरूले भत्काइदिन्छन्। त्यस्तो अवस्थामा चाहिँ अब शान्तरक्षितले त्यो भूतसँग सामना गर्न शक्ति थिएन। त्यसले गर्दा उहाँले चाहिँ अब पद्मसम्भव गुरुमा चाहिँ यो शक्ति छ, उहाँलाई बोलाऊ हे राजा भनेर चाहिँ राजालाई सन्देश दिएर उनी त आएर यो नेपालको चाहिँ स्वयम्भूमा बसेको भन्ने उल्लेख छ शान्तरक्षितको जीवनीमा चाहिँ। पहिला उहाँ भारतबाट तिब्बत, काठमाडौँ हुँदै तिब्बत जानुभयो। तिब्बतमा उहाँ असफल भइसकेपछि फेरि यो नेपालमा आएर चाहिँ फेरि स्वयम्भूमा रेस्ट गर्नुभयो। अनि पद्मसम्भव गएर त्यो फेरि ब्याकग्राउन्ड बनाएपछि चाहिँ अनि शान्तरक्षितलाई बोलाएर दोस्रोपल्ट बोलाएर चाहिँ उहाँबाट चाहिँ भिक्षुको परम्परा सुरु भएको हो।
ए भनेपछि चाहिँ अब गुरु पद्मसम्भव चाहिँ नेपालबाटै गइसकेपछि र शान्तारक्षितको सिफारिस र के अरे ट्रिचुन देछेन राजाले बोलाएर उहाँलाई लानुभयो।
बल्ल हजुर,
जस्तो त्यो बेलामा एउटा गुम्बाको नाम लिनुभयो नि, त्यहाँ चाहिँ दिउँसो बनाउने, राति चाहिँ भूतहरूले भत्काइदिने, शान्तारक्षितले पनि त्यसमा केही गर्न नसक्नु भएको जुन गुम्बा, के नाम भन्नुभएको थियो?
साम्य गुम्बा हो।
साम्य गुम्बा। तर साम्य गुम्बा तिब्बतमै कुनै गुम्बा बन्नुभन्दा पहिला त नेपालको मुस्ताङमा पहिला बन्या हो नि होइन?
अब मुस्ताङको हकमा चाहिँ के हो भने साम्य गुम्बामा जुन अमानुषिक तत्त्वहरूले पद्मसम्भवलाई यो गुम्बा बनाउनबाट रोकेका थिए, तिनीहरूलाई उहाँले लखेट्दै जाने क्रममा चाहिँ अहिलेको यो मुस्ताङ खोलातर्फबाट तिनीहरू चाहिँ मुस्ताङ झरेर अनि त्यहाँबाट तल जोमसोम छेउसम्म आएर अनि जोमसोमबाट चाहिँ अनि माथि यो गएर अहिलेको घमी भन्ने क्षेत्रमा गएर अनि त्यहाँनिर चाहिँ अब प्रहार गरिसकेपछि अनि त्यो अमानुषिक शक्तिलाई दबाएर बनेको पहिलो गुम्बा भनेको चाहिँ अनि लोगेकार, जसको नामबाट अहिले लोगेकार दामोदर कुण्ड गाउँपालिका भन्ने छ। त्यो लोगेकार चाहिँ पहिलो चरणको यो सबभन्दा पहिलो गुम्बा भयो। अनि तर त्यहाँ चाहिँ भिक्षु बनाएर राख्नुको लागि बनाएको होइन, त्यो चाहिँ एउटा अमानुषिक शक्तिहरूलाई दमन गर्नको लागि बनाइएको भएको हुनाले त्यो चाहिँ एउटा तान्त्रिक हिसाबले महत्त्वपूर्ण हो। तर बुद्धको जनरल टिचिङको हिसाबले चाहिँ त्योभन्दा महत्त्वपूर्ण चाहिँ किन साम्य हुन पुग्यो भन्दाखेरि साम्यभित्र त पहिलोचोटि 7 जनालाई भिक्षु बनाइयो, 7जना सफल भए। पछि चाहिँ अरू भिक्षुहरूलाई पनि त्यहाँनिर बोलाएर चाहिँ ट्रेनिङ दिइयो। त्यो सफल भएको नाताले तिब्बतमा जति पनि भिक्षुहरू छन् ती सबैको ट्रेनिङ सेन्टर अर्थात् सुरुमा पठाउने ठाउँ भनेको चाहिँ त्यो साम्य गुम्बा नै भएको हुनाले त्यो चाहिँ तिब्बतको इतिहासमा एक प्रकारले यो सङ्घको हिसाबले त्यो महत्त्वपूर्ण हो।
साम्य गुम्बा
तर अब पद्मसम्भवले पहिलोपल्ट यो अमानुषिक शक्तिलाई तहलाको हिसाबले अनि यो चाहिँ लोकेकार चाहिँ महत्त्वपूर्ण हो।
भनेपछि चाहे शान्तारक्षित चाहे गुरु पद्मसम्भव
हो,
दुवैजना पनि नेपालबाट गइसकेपछि बल्ल तिब्बतमा बुद्ध धर्म स्थापित गर्नको लागि चाहिँ उहाँहरूको योगदान रह्यो भन्न मिल्छ।
त्यो त स्पष्टै हो।
अब नेपालबाट कसरी गयो भनेर अलि हामीले लामै कुरा गऱ्यौँ। यो तिब्बती बौद्ध धर्ममा पनि चारवटा सेक्ट छन् नि, यो कसरी सुरुवात भयो?
हो, कहीँ सेक्ट लेखेको हुन्छ, कहीँ चाहिँ चारवटा चाहिँ परम्परा भनिन्छ, अर्थात् तीमध्येमा चाहिँ ट्रेडिसन्सहरू कहीँ स्कुल पनि लेखेको हुन्छ।
परम्परा
त्यो भनेको चाहिँ कस्तो भने अब तपाईँले अहिले उल्लेख गरे जस्तो 8औं शताब्दीमा बुद्ध धर्म एकदम चरमसीमा विकास भयो, जसको क्रम 9औं शताब्दीको सुरुको पूर्वार्धसम्म पनि त्यो कायम थियो। तर तिब्बतको घटनाले के भयो भने राजा ठिचुङ देचेन जो यो पद्मसम्भवलाई निमन्त्रणा गर्ने, शान्तरक्षितलाई निमन्त्रणा गर्ने भएको नाताले उहाँको जुन योगदान थियो, उहाँको मृत्युपछि उहाँको छोरोमा त्यो स्किल थिएन। उहाँ चाहिँ एकदम कम उमेरमै बिहा भयो अनि त्यहाँबाट छोराहरू जन्मिए, तर उहाँको तुरन्तै मृत्यु भएको नाताले अब नयाँ तेस्रो पुस्ताका व्यक्तिहरू राजा हुने क्रममा चाहिँ जेठो छोरो यो बोन धर्मको हिमायती, माइलो छोरो यो बुद्ध धर्मको हिमायती भएपछि के भयो, अब जनताहरूले राजदरबारका मान्छेले चाहिँ के सोचे भन्दाखेरि अब यो सिधा जेठालाई राजा बनायो भने त यसले पुरै यो बुद्ध धर्म बिगार्न सक्छ भनेर ती लाङधर्म नाम गरिएका राजाको लाई उनीहरूले राजा नबनाइकन उसको भाइ ठी राल्पाचेन अर्थात् छोटकरीमा राल्पाचेन मात्रै भनिन्छ, त्यस्ता राजालाई ल्याएर चाहिँ राजकुमारलाई ल्याएर गद्दी आरोहण गरे।
बौद्ध धर्म
त्यसको मतलब त के हो भन्दाखेरि त्यो जुन यो लाङधर्मलाई त त्यसले धेरै चोट पुर्यायो। अनि उसले के गर्यो त भन्दाखेरि उसले षड्यन्त्र गरेर उसले आफ्नो भाइलाई मार्यो। त्यसपछि त अटोमेटिक तिब्बतको राजा भयो। अनि राजा हुने बित्तिकै चाहिँ के भयो त भन्दा उसले पहिलो काम चाहिँ अब भिक्षुहरूलाई गृहस्थमा ल्याउने, गुम्बालाई दिएको सहयोग रोक्ने, यस्तो काम गर्दै थियो। त्यही बेलामा चाहिँ अनि एउटा भिक्षुले अब यो तिमीले एकदम अकुशल कर्म गर्न आँट्यौ, अब यो मान्छे चाहिँ यो यत्तिकै छोड्यो भने चाहिँ अब यसले बाँकी राख्दैन भन्ने भइसकेपछि चाहिँ अनि त्यो लाङधर्मालाई मार्नको लागि उनीहरूले ड्रामा देखाएर जब लाङधर्माको अन्त गरे त्यसपछि त अब राजा थिएन। राजा नभएपछि चाहिँ अब के भयो, अनि बुद्ध धर्मका जति विकास भएको थियो त्यो लाङधर्माको भाइ यो चाहिँ रालपाचेन भन्ने राजाको पालासम्म चाहिँ अब एक कन्टिन्यू गयो। अनि रालपाचेन मारिएपछि, आफ्नो दाइबाट मारिएपछि र त्यो राजालाई पनि दाइलाई पनि अर्को भिक्षुले मारिदिएपछि त के भयो, अब त्यहाँ त औपचारिक रूपमा राजतन्त्र अन्त भयो। राजतन्त्र अन्त हुने बित्तिकै मान्छेहरू छाडा भए। अब उनीहरूले चाहिँ खुलेआम अब सेक्स अभ्यास गर्ने अर्थात् यौन अभ्यास गर्ने, अनि के गरेको भन्दा हामीले योग गरेको भन्ने, उनीहरूले खुलेआम बोका काट्ने, यो के गरेको भन्दाखेरि चाहिँ यो मोक्ष गराएको भन्ने, होइन, कानमा मन्त्र फुकेर चाहिँ काट्ने। अब यस्तो क्रम भइसकेपछि चाहिँ अन्धकार युग सुरु भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब लगभग 150 वर्षपछि यस्तै ढुलमुले स्थितिमा केही निलो जामा लगाएका गुरुहरूले पनि गलत कुराहरू गरेर सिकाइदिए भन्छन्, होइन। अब धेरै कम मात्रै नेपाली इन्डियन विद्वानहरूको यात्रा भयो, त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति डार्क एज भन्छन्। अनि 11औँ शताब्दीमा यो सन् 1042 चाहिँ पश्चिम तिब्बतको राजाले चाहिँ, उनको नाम चाहिँ एसे हो ज्ञानप्रभा भन्छन्, ती राजालाई चाहिँ के अनुभूति भयो भने अब यो बुद्ध धर्म चाहिँ पहिला यस्तो थिएन, यो बिग्रेको बौद्ध धर्म भयो, अब यसलाई सुधारिएको बौद्ध धर्म ल्याउनुपर्छ, त्यसको लागि कसले सक्छ त भन्दा सबभन्दा राम्रो व्यक्ति भनेको चाहिँ यो अतिशा दीपङ्कर हुनुहुन्छ भनेर उहाँलाई चाहिँ झिकाउनको लागि दूतहरू नेपाल हुँदै नालन्दा गए, सरी यो विक्रमशिला भन्ने छ त्यो बेलामा चाहिँ विक्रमशिला गए। अनि विक्रमशिलाबाट झिकेर त्यतिखेर उहाँलाई भेटेर अनि उहाँ ल तपाईँ चाहिँ अब तिब्बत आउनु पर्यो, हाम्रो राजाले अनुरोध गर्नुभएको छ भनेपछि जब उहाँ तिब्बत पुग्नुभयो त्यहाँको बुद्ध धर्मको अस्तव्यस्तता देखेर उहाँले चाहिँ यो अब चाहिँ यो बुद्ध धर्म कस्तो हुन्छ एउटा नयाँ मोडलको म देखाउँछु तिमीहरूलाई भनेर तिब्बतियनहरूलाई पहिला थेरावादको प्र्याक्टिस गर्नुपर्ने, त्यहाँबाट महायानको प्र्याक्टिस गर्नु, त्यहाँबाट वज्रयानको प्र्याक्टिस गर्ने गरी एउटा बोधिपथ प्रदीप नाम गरेको ग्रन्थ बनाए र त्यही बोधिपथ प्रदीपको आधारबाट चाहिँ सुधारिएको बुद्ध धर्मको चाहिँ प्रक्रिया सुरु भएको नाताले अब 11औँ शताब्दी अगाडि, विशेष गरेर 9औँ शताब्दीको दोस्रो भागभन्दा पहिले जब जुन बेलासम्म यो रालपाचेनहरू राजा थिए त्यो बेलासम्म चाहिँ रालपाचेनलाई त एउटा नियमै बनाएका छन्, कस्तो शब्दलाई कसरी कुन संस्कृत शब्दलाई कुन तिब्बती शब्दमा अनुवाद गर्ने एउटा औपचारिक ग्रन्थै बनाएको छ, जुन किताब हेरेर अहिले पनि तपाईँ हामीले चाहिँ के थाहा पाउँछौँ भने साङ्गे माने बुद्ध अथवा बुद्ध माने साङ्गे, भने संस्कृत बुद्ध शब्दलाई साङ्गे मात्रै प्रयोग गर्ने, अब साङ्गे भन्ने संस्कृत तिब्बती भाषाको शब्दलाई संस्कृतमा बुद्ध मात्रै प्रयोग गर्ने भन्ने एउटा नियमै बनाएर चाहिँ लगाउने राजासम्म जति अनुवाद भए त्यो चाहिँ पुरानो अनुवाद भयो नि त। त्यो भएर पूर्वानुवाद अर्थात् ङाग्युर निङमा, निङमा भनेको पुरानो होइन, पुरानो बेलामा अनुवाद गरिएको होइन यो ग्रन्थहरूको अभ्यास गर्ने परम्परा भन्ने क्रममा चाहिँ अब निङमा पा भनेको त व्यक्ति भयो। त्यस कारण अब 9औँ शताब्दीसम्म पद्मसम्भवको जल्दो बल्दो अवस्था अर्थात् पद्मसम्भवले तोकेको यो अभ्यास पद्धतिमा चाहिँ गएको जति चाहिँ पुरानोमा गयो, पुरानो भन्ने बित्तिकै अब निङमापा भन्ने भयो। अनि 11औँ शताब्दीपछि सुधारिएको पहिलो जुन अतिशाले सुधार गरेकोलाई सुरुमा कादाम्पा भनियो, त्यसलाई अझ परिमार्जन गरेर अरू पक्षहरू पनि मिलाएर पछि 14औँ शताब्दीमा जे चोङ्खापा भन्ने गुरुले चाहिँ येलो ह्याट अर्थात् यो पहेँलो टोपी लाउने गुरुले चाहिँ फेरि त्यसलाई व्यापक एउटा सिस्टममा ढालेर त्यसलाई चाहिँ अब सेरा, डिपुङ, गान्देन जस्ता गुम्बाहरू बनाउन लगाएर लगेको परम्परालाई चाहिँ हिजो आज गेलुक्पा भनियो। त्यो चाहिँ सुधारिएको बुद्ध धर्म हो भने अहिलेको पद्मसम्भवको पालाको चाहिँ अर्थोडक्स टाइपको पुरानो जे छ त्यसलाई नचलाउने भन्ने खालको चाहिँ राखियो। अनि त्यसपछि गएर अनि फेरि अब यो तिब्बतबाट आएका डोग्मी लोचाबा भन्ने गुरुले चाहिँ अब भारतीय गुरुहरूसँग भेटेर जुन तिब्बतमा लगेर त्यहाँको खोन वंशका खोन कोन्सोक ग्याल्पोलाई सिकाएको पद्धतिबाट आएकोलाई हिजो आज साक्यपा भनियो। र अब तिनै डोङमीका भाषामा उनले नै पढाएका मार्पा भन्ने व्यक्तिबाट भारतमा नेपालमा आएर सिकेको विद्या लगाएर तिब्बतका मिलारेपा आदि गुरुहरूलाई दिएर त्यो मिलारेपाका चेलाहरू हुँदै आएको परम्परालाई चाहिँ यो आज काग्युपा भनिन्छ। यसरी एक त तिब्बतमै गएर पद्मसम्भवले सिकाएको परम्परालाई पुरानो जमानाको फलो गरेर निङमापा पनि त्यहाँ छन् अथवा हामीसँग पनि छन्। त्यस्तै गरिकन दोस्रो अब अतिश दिपङ्करले सुरुवात गरेको चङ्खापाले पराकाष्ठमा पुर्याएको गेलुक्पा परम्पराको अभ्यास गर्ने नेपालीहरू पनि छन्, तिब्बतीहरू पनि छन् भने अनि यो साक्या भन्ने तिब्बतमा एउटा ठाउँ छ जहाँ खोन वंशका गुरुले गुम्बा बनाएका थिए। त्यो खोनहरूले बनाएको गुम्बाका आधारित भएका चाहिँ त्यो साक्यापा पनि भए तिनीहरू।
अब
यसरी तिब्बतमा चाहिँ अहिले बुद्ध धर्म भन्ने बित्तिकै निङमापा हो कि अनि नयाँलाई सारमा भन्छन् जसलाई यो काग्युपा हो कि साक्यपा हो कि गेलुक्पा हो भनेर चारवटा अलग एउटा सेक्ट भन्नुभयो तपाईँले, कहीँ स्कुल भनेको हुन्छ, कहीँ चाहिँ अब परम्परा हिसाबले चारवटा परम्परा अहिले पनि विद्यमान छन्।
परम्परा
अब तिब्बतमा अहिलेको समय हामीले के बुझ्नु पर्यो भने नेपालबाट गएको अर्थात् नेपालको बाटो हुँदै भारतबाट नेपाल आएर तिब्बत गएको जुन बुद्ध धर्मको चारवटा श्रृङ्खला छन् भनेर चाहिँ कालक्रमले गाग्युर निङमा, सारग्युर सारमा, सारग्युर सारमाभित्र पनि तिनवटा छन् भन्यो। अब अहिले हामीले विशेष गरेर पथ प्रदर्शकहरूले गाइड गर्ने क्रममा पनि निङमापाभित्र के हुन्छ, साक्यपाभित्र के हुन्छ, काग्युपाभित्र के हुन्छ, अनि त्यस्तै गरिकन अब यो अरू डुक्पाहरू भनेका के हुन् भन्ने यस्ता कुराहरूको धेरै जिज्ञासा भएको नाताले अब चाहिँ चारवटा ब्लक बनाएर निङमापाभित्र के हुन्छ, नेपालमा कति कति कुन कुन प्रमुख गुम्बाहरू छन्, काग्युपा कति प्रकारका काग्युपा हुन्छन् र नेपालमा काग्युपा गुम्बा कहाँ कहाँ कस्ता कस्ता छन्, त्यस्तै गरेर साक्यापा कति प्रकारका छन् र साक्यापाभित्रका गुम्बाहरू नेपालमा कहाँ कहाँ छन् र गेलुक्पाको पनि प्रमुख केन्द्र अब कपन गुम्बा भए पनि अरू थोरै ठाउँमा गेलुक्पाको इन्स्टिट्युसनहरू बनाए हुनाले चारवटा एपिसोड चाहिँ हामीले अलग्गै बनाउँदा चाहिँ व्यवहारिक होला।
हुन्छ। अब हामी यसलाई चाहिँ दोस्रो भागमा नै मैले टुङ्ग्याउने विचार गरेको थिएँ, तर अब यो चारवटा स्कुल तिब्बतन बुद्धिज्म भित्रका चारवटा स्कुलका छुट्टा छुट्टै स्कुलका छुट्टा छुट्टै हामी कार्यक्रम बनाउँदै जान्छौँ। अब त्यति बेलासम्मको लागि हाम्रो गुरु लोचवा भोटविज्ञ पुण्यप्रसाद पराजुली अनि म ध्रुव पौडेल साथसाथै क्यामेरामा सन्देश श्रेष्ठलाई पनि बिदा दिनुहोस्। अर्को भागमा यो चारवटा सेक्ट मध्ये अथवा चारवटा स्कुलमध्ये पहिलो एउटा स्कुलको विषयमा कुराकानी गर्ने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।